दर्शकबिन, फेरि एमालेकै प्रधानमन्त्री बने रवि र हर्क साम्पाङको विरोध, बालेन शाहको साथ। हो दर्शकबिन, नेपालमा जेनजी युवाहरूले कब्जा गरेसँगै अहिले नेपालको प्रधानमन्त्री को बन्छ भन्ने कुरा अन्योलमा परेसँगै हिजो मात्रै जेनजी युवाहरूले अनलाइनमा मिटिङ गर्दै अन्तिम निष्कर्ष निकालेको थियो। त्यो हो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रधानमन्त्री बनाउनेमा थियो। तर यहाँ हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, सागर ढकाल, महावीर पुन लगायतका सन्दुक रोहित र कुलमान घिसिङका पनि नामहरू थिए, तर तिनलाई कसैले पनि नबनाएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भनेर जेनजी युवाहरूले फिक्स गरिसकेका छन्। तर अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्दैन भन्ने कुरा हर्क साम्पाङका सहयोगीहरू र हर्क साम्पाङले आफैले विरोध गरिरहेका छन्, समर्थन जनाइरहेका छैनन् भने बालेन शाहले पूर्ण समर्थन जनाइरहेका छन्। तर बालेन शाहले आफू प्रधानमन्त्री नहुने भनेपछि जेनजी युवाहरू अन्योलमा परेका हुन्। यदि बालेन शाहले प्रधानमन्त्री बन्न चाहेको खण्डमा हामी जेनजी युवाहरू सदैव प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई हेर्न चाहन्छौँ भनेर जेनजी युवाहरूले भनिसकेका छन् भने तर प्रधानमन्त्री नहुने यो अन्तरिम सरकार या चुनावी सरकारको प्रधानमन्त्री नबन्ने कुरा चाहिँ अहिले बालेन शाहले गरिसकेका छन् भने अहिले बालेन शाहले पनि सुशीला कार्कीलाई साथ सपोर्ट गरिरहेका छन्। सुशीला कार्कीको एक कारणले विरोध यो पनि भइरहेको छ कि उनको ब्याकग्राउन्ड एमाले, काङ्ग्रेस र माओवादीकै रहेको रहेछ। एमाले नै प्रधान न्यायाधीश बनाएको रहेछ सुशीला कार्कीलाई। जब एमाले र काङ्ग्रेसको सरकार थियो तब सुशीला कार्की पनि प्रधान न्यायाधीश भएकी रहेछन् भन्ने कुरा खुल्नमा आएको छ। र सुशीला कार्कीको देउबा, ओली र प्रचण्डसँग निकै घनघोर सम्बन्ध भएको र देउबा, ओली र प्रचण्डको दाहिने हात समेत रहेको खुल्नमा आएको छ। दाहिने हात भन्नुको मतलब पूर्ण विश्वास एमाले, काङ्ग्रेस र माओवादीमा भएको देउबा र ओली र प्रचण्डको सबै कामहरू गरिदिने सुशीला कार्कीले आरोप लगाएको छ। त्यही कुरा खुल्नमा आएको छ दर्शकबिन। अहिले चौतर्फी विरोध भएसँगै जेनजी युवाहरूले अनलाइन मिटिङ सुरु गरिरहेका छन्। अनलाइन मिटिङहरूमा सुशीला कार्कीको नाम सर्वाधिकमा छ भने हर्क साम्पाङलाई लिडरहरूले कसैले पनि चाहिरहेका छैनन्। हामी हर्क साम्पाङलाई बनाउँदैनौँ, हर्क साम्पाङ अराजक रहेका छन्, उनी इमोसनल छन्, उनी प्रधानमन्त्री हुने लायकको छैन, उनको हैसियत भनेको एउटा मेयरसम्मको मात्र हो भनेर जेनजी युवाका लिडरहरूले भनिरहेका छन् भने अन्य देशभरिका जेनजी युवाहरूले यदि बालेन शाह प्रधानमन्त्री नभएको खण्डमा चाहिँ हामी हर्क साम्पाङलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ, बालेन शाह नभए पनि केही छैन, हामीलाई हर्क साम्पाङ भए पुग्छ भनेर अन्य देशभरिका युवाहरूले भनिरहँदा पनि जेनजी युवाका लिडरहरूले सुनिरहेका छैनन्। देशभरिका युवाहरूले अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको विरोध गरिरहेका छन्। घनघोर विरोधपछि अहिले जेनजी युवा पनि चर्को आलोचनामा पुगिरहेका छन् भने हिजो देशभरिका सिंहदरबार, संसद भवन, प्रधानमन्त्री कार्यालय, गृहमन्त्री कार्यालय र निर्मल निवास हुँदै प्रधानमन्त्रीका घरहरू, मन्त्रीहरूका घरहरू र पार्टीका भवनहरू सबै ध्वस्त भइसकेका छन्। हामीसँग सरकारका कुनै पनि भवन रहेनन्, सरकार चलाउने गृह मन्त्रालय रहेन, सरकार चलाउने संसद बैठक रहेन, सरकार चलाउने सिंहदरबार रहेन। अब हामीसँग अब रहेन। अब हामीले नयाँ सुरुवात गर्नु छ। त्यही भएको हुनाले हामीले सरकार एउटा मजबुत बनाउनु छ। अन्तरिम सरकार हो, चुनावी सरकार भनिन्छ यसलाई। र चुनावी सरकार 6 या 1 वर्षको अवधिमा चुनाव गर्नुपर्छ। प्रत्यक्ष प्रधानमन्त्रीलाई छान्ने प्रक्रिया हो, प्रत्यक्ष प्रधानमन्त्रीलाई छान्ने प्रक्रिया हो यो। जनताबाट सिधै प्रधानमन्त्री प्रत्यक्ष रूपमा राख्नुपर्छ भन्ने कुरा अन्तरिम सरकार, चुनावी सरकारले निर्णय गर्नुपर्छ। यो सरकारको काम भनेकै अब प्रधानमन्त्री र अन्य 5 वर्ष या 4 वर्ष भनिरहेका छन् जेनजी युवाहरूले। 5 वर्षको सरकारको प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा चुनाव गर्नको लागि यो चुनावी प्रधानमन्त्री बनाउनुपर्छ र अन्तिम सरकार बनाउनुपर्छ। यदि अन्तरिम सरकार नबनाएको खण्डमा, यदि ढिलाइ भएको खण्डमा विदेशहरूका आर्मीहरू नेपाल पस्छन्, नेपाल पसिसकेपछि देशलाई कब्जा गर्न सक्छन् र उनीहरूको विदेशीहरूको पोल्टमा पर्न सकेको हुन्छ। हाम्रो छिमेकी देश भारतले पनि कैयौँ लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता क्षेत्रहरू लगिसकेको छ। 62-63 को जनआन्दोलनपछि धेरै भूभागहरू हामीले गुमाएका थियौँ, अझ पनि गुमाउन सक्छौँ। अब नेपालै देश गुमाउन सक्ने हामी देखिसकेका छौँ। त्यही भएको हुनाले हामीले अन्तरिम सरकार, हामीले चुनावी सरकार छिटोभन्दा छिटो चुन्नुपर्छ, छिटोभन्दा छिटो बनाउनुपर्छ। एउटा वन कार्यालय, वन समिति, एउटा सानोतिनो क्लासको मोनिटर बनाए जसरी नै हामीले प्रधानमन्त्री बनाउन सक्दैनौँ। प्रधानमन्त्रीको लागि हामीले पूर्ण तयारी गर्नुपर्छ, पूर्ण प्रिपेयर हुनुपर्छ। प्रधानमन्त्रीमा कस्तो व्यक्तिले बसाल्दा के कस्तो हुन्छ अहिले बिचौलियाको छ। अहिले प्रधानमन्त्री बनाउँदासम्मलाई ठिक्क हुने र त्यसपछि एमाले, काङ्ग्रेस र माओवादीकै हातमा पर्ने प्रवृत्तिका नेताहरूलाई, व्यक्तिहरूलाई कसैले पनि प्रधानमन्त्री नबनाउनुहोस्। यदि सुशीला कार्की एमाले, माओवादी र प्रधान न्यायाधीश नै बनेकी हुन् भने एमाले काङ्ग्रेसकी भित्र सदस्य पनि रहेको भन्ने खुलासा आएको छ। यसको विरोध नगरिकन अन्य व्यक्तिलाई पनि हामीले प्रधानमन्त्री बनाउन सक्नुपर्छ। अन्य व्यक्ति हर्क साम्पाङ, गोपी हमाल पनि रहेका छन्। रवि लामिछानेले सबैको विरोध सहनु परेको छ। रवि लामिछानेले पनि सबैलाई विरोध गरिरहेका छन्, किनभने म अहिले प्रधानमन्त्री हुने लायकमा छैन, म यो रेसमा छैन, न त सरकार बनाउने पक्षमा छु, न त कुनै मेरा दलीय साथीहरू पनि सरकारमा जाने भन्ने छ। कोही पनि जाँदैनन्, ढुक्क रहनुहोस्, हामी सरकारमा जाँदै जाँदैनौँ, हामी प्रधानमन्त्रीको लयमा छैन भन्दै रवि लामिछाने पनि भनिसकेका छन्। रविले कसैको समर्थन गरिरहेका छैनन्, जनताहरूले जे चाहियो हामी त्यही गर्छौँ भनेर रवि लामिछाने भनिसकेका छन् भने हिजो मात्रै रवि लामिछाने पोइन्ट वाइज आफ्ना मुद्दाहरू क्लियर गरेको र सर्वोच्च अदालतले समेत उनलाई रिहाई गरेको भनेर आफैले खुलाइसकेका छन्। जनआन्दोलनबाट पहिलो पटक रवि लामिछाने रिहाई भएका छन्। दर्शकवृन्द, यदि एमाले र काङ्ग्रेस माओवादी पक्षकै रहेछन् भने सुशीला कार्की संविधान संशोधन या विघटन नगरेसम्म प्रधानमन्त्रीमा नियुक्ति नगर्नुहोला, किनभने सुशीला कार्की अझै पनि एमाले, काङ्ग्रेस र माओवादीकै हुन् भने पक्कै पनि डर हुन सक्छ। मैले ठोकुवाका साथ भनेको होइन कि सामाजिक सञ्जालमा खुलेका प्रश्नहरूको चर्चा गरेको मैले। त्यही भएको हुनाले यदि रहेछिन् भने संविधान संशोधन र विघटन नहुँदासम्म प्रधानमन्त्रीमा नियुक्ति नगर्नुहोला। हाम्रो संविधानमा उल्लेखित प्रावधान अनुसार यदि प्रधानमन्त्री राष्ट्रपतिको हातमा छ अहिले सरकार, राष्ट्रपतिले सांसदलाई सिधै प्रधानमन्त्री बनाउन सक्ने भन्ने कुरा छ र सिधै प्रधानमन्त्री हुनको लागि बाहिरबाट नभइकन एउटा सांसदबाट प्रधानमन्त्री बन्ने कुरा खुलेको छ, प्रावधान पनि त्यही छ, हाम्रो नियम पनि त्यही छ। त्यही भएको हुनाले संविधान संशोधन विघटन नहुँदासम्म प्रधानमन्त्रीमा नियुक्ति नगर्नुहोला भन्न चाहन्छु र हामी अहिले छुटिन्छौँ। आजको ब्रेकिङ समाचार यति नै, अर्को थप समाचार लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि जय नेपाल।